Nepal.
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our. तेरीमा चिनी चियापत्ती भन्ने हो होइन। अब हामी काठमाडौँवासीको जिन्दगानी त्यही हो, धुलो हिलो होइन।
हजुर,
घरबाट निस्किँदाखेरि दिनमा तिनवटा चारवटा
हिरो भएर जानुहुन्छ, उहाँ जिरो भएर निस्के घर फर्किनुहुन्छ।
फिल्मको कथा लेख्छु, पटकथा लेख्छु, संवाद लेख्छु, फिल्म बनाउँछु, निर्माता पनि हुँ, निर्देशक पनि भएँ होइन। म डान्स डाइरेक्सन नै गर्छु, फाइट डाइरेक्सन पनि गर्छु। पहिला त्यो टिभी खेल गर्दा गर्दै अमेरिका जानुभयो। अमेरिका जाँदा मलाई एकदम चित्त दुखाएको थियो कि
बिछोड प्रियङ्काजी।
फेरि पछि आउनुभयो, मलाई यति खुसी भएँ होइन।
ए
तर उहाँसँग काम गर्ने मौका चाहिँ मिलाएको छैन।
ओके,
पाएँ भने टाउकोले टेकेर जान्छु म।
तपाईँको उमेर चाहिँ कति रे?
18
18 होइन?
हो।
अनि तपाईँको छोरीको उमेर त्यसो भए 22?
छोरी 16 भयो, म 18 हो।
दुईजना मध्ये चाहिँ को चाहिँ खत्रो के खिलाडी केटीहरूलाई घुमाउनमा? सत्य एन्सर ल।
दाइ नै होला,
दाइ नै हुनुहुन्छ त्यसो लाग्यो।
मभन्दा उमेरमा पनि दाइ हुनुहुन्छ, अनि यो मामलामा पनि दाइ नै हुनुहुन्छ।
वाउ, नेपालको वौटकमा अफकोर्स कोही न कोही त हुने नै गर्छन् र आज हाम्रो साथमा हुनुहुन्छ एकदमै comedy person, hero, director, producer, lots of tag छ उहाँको चाहिँ। सो हामी भेटघाट गरौँ, रमाइलो गफगाफ गरौँ with Mister Jai Kishan Basnet. Welcome to the program.
धन्यवाद।
के कस्तो छ जिन्दगानी, कसरी चलिरहेको छ अहिले?
ठिकै छ। अब हामी काठमाडौँवासीको जिन्दगानी त्यही हो, धुलो हिलो होइन।
हजुर,
घरबाट निस्किँदाखेरि दिनमा तिनवटा चारवटा
हिरो भएर जानुहुन्छ, उहाँ जिरो भएर निस्के घर फर्किनुहुन्छ।
घर फर्किने बेलासम्म त सेतो लुगा छ भने कालो हुन्छ, कालो लुगा छ भने सेतो हुन्छ धुलोले होइन। त्यही हो।
ओके, तर अहिले चाहिँ त्यस्तो डिफ्रेन्स हजुरको सेतो छ, त्यस्तो कालो त भएको छैन।
होइन, मैले फेराएँ, मेरो अहिले घरबाट निस्केको लुगा उता ब्यागमा छ, यो भर्खर फेराएँ मैले।
ए ओके, राइट, त्यो चाहिँ अब फुल्ली प्रिपेयर्ड भएर आउनु पर्दो रहेछ। अब हामी तपाईँको विशेष गरी मुभी कल धुम टूतिर लागौँ। अफकोर्स गीत हेरेँ मैले, एकदमै मन पर्यो। मेरो साइडबाट कम्प्लिमेन्ट दिँदाखेरि I really love that movie. कति मेहनत गर्नुभएको छ, कति हुन्छ नि, अफकोर्स कुनै मुभी बनाउँदाखेरि कति टाइम लाग्छ, यदि कस्तो चाहिँ सिचुएसनमा गुज्रेर तपाईँले यो मुभीलाई चाहिँ पर्फेक्ट फर्ममा निकालेर अब मुभी रिलिज हुन धेरै नै टाइम छैन, so can you please explain about it?
धुमटु चाहिँ योभन्दा अगाडि मैले पहिला धुम बनाएको थिएँ, जुन एकदमै एकदमै सफल भएको थियो।
एउटा डाइलग गइदिइहालौँ न ल, किनभने धुम मैले पनि हेरेको थिएँ, एकदमै मन पर्थ्यो डाइलग नै।
पहिलाको धुमको कि अहिलेको धुमको?
पहिलाको धुमको फर्स्टमा।
पहिलाको धुमको एकदमै फेमस भएको डाइलग चाहिँ तेरीमा चिनी चियापत्ती भन्ने हो होइन। अहिले म जहाँ जाँदा नि त्यही डाइलगले दर्शकहरूले बोलाउनुहुन्छ। योपालि धुमटुमा नि मैले एउटा थेगो टाइपको बोलेको छु, अलिकति लामो छ योपालि चाहिँ।
सँगै बोल्ने हो, मलाई पनि आउँछ।
ए
स्टार्टिङ के अरे? स्टार्टिङ के हो अरे?
मान्दिनेलाई मान्दिने हो, अगाडि हेरेर है त।
ओके ल है, सँगै हामी भनिदिउँ ल।
ल,
मान्दिनेलाई 1 2 3 को एक्सन।
मान्दिनेलाई मान्दिने हो, सान दिनेलाई हानिदिने हो।
मान्दिने।
गुन्द्रुक ढेँडो पावर 24 our.
वा, एकदमै यो चाहिँ ट्रोल नै बनिसकेको छ है।
फिल्ममा चाहिँ रिसाएर बोलेको छु, यहाँ चाहिँ हाँसी।
सो कस्तो खुसी लाग्छ होला, अफकोर्स तपाईँहरूलाई माया गरिदिनु भएको छ भ्युवर्स, दर्शकहरूले।
अहिले यो डाइलग यतिको चर्चित होला नि मलाई लागेको थिएन। यो डाइलग चाहिँ म त्यतिकै पनि यो निजी जिन्दगीमा नै बोलिरहन्थेँ, मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हानिदिने हो भनेर।
हजुर,
तर मैले योपालि फिल्ममा सिचुएसन त्यस्तै पराएर धुमटुमा हालेँ।
ओके।
अनि मैले ट्रेलर जब युट्युबमा छोडेँ, टिभीहरूमा छोडेँ, यो डाइलग पनि राखेको थिएँ। अहिले त जहाँ जाँदा पनि, म काठमाडौँ बाहिर जाँदा पनि, काठमाडौँ जहाँ जाँदा पनि मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हानिदिने हो भन्नुहुन्छ होइन। यो जो
सो यो डाइलग चाहिँ बेसिकली हजुर आफैले अर्गनाइज हुन्छ नि, आफैले कम्पोज, आफैले लेख्नु भएको होला?
होइन, फिल्म नै मैले लेखेको हुँ।
राइटर पनि हुनुहुन्छ भन्ने हामी थाहा पाउन सक्छौँ। जयकिशन बस्नेत not only hero, उहाँले हिरो ट्याग मात्र होइन कि he is, तपाईँले के के गर्नुभएको छ हाम्रो भ्युवर्सहरूलाई तपाईँकै मुखबाट सुनाउन, मैले भन्दा नि।
मैले फिल्म लाइनमा धेरै काम गरिसकेको छु। जस्तै म फिल्मको कथा लेख्छु, पटकथा लेख्छु, संवाद लेख्छु, फिल्म बनाउँछु, निर्माता पनि हुँ, निर्देशक पनि भएँ होइन। म डान्स डाइरेक्सन नै गर्छु, फाइट डाइरेक्सन पनि गर्छु, म गीत पनि लेख्छु।
प्याकेज अफ इन्टरटेनमेन्ट हुनुहुन्छ हजुर चाहिँ।
हजुर, म
सो यति हुन्छ नि, एकदमै चब्बी चब्बी हुनुहुन्छ, एकदमै हुन्छ नि हेल्दी पर्सन देखिनुहुन्छ। सो तपाईँ आफ्नो काममा सन्तुष्ट हुनुहुन्छ र घर परिवारमा पनि एकदमै ह्याप्पी हुनुहुन्छ यो कामले?
ह्याप्पी नै छु।
फिल्म लाइनमा लागेपछि जस्तै अरू आर्थिक रूपमा धेरै नभए पनि जुन दर्शकहरूको माया पाइन्छ त्यसले गर्दा नै ह्याप्पी बनाइरहन्छ हामीलाई।
मायाले मोटाउनु भएको। हजुरको पहिलादेखि नै फेस स्ट्रक्चर एकदमै हट्टाकट्टा यो।
होइन, मेरो गाला अलिक ठुलो छ, म दुब्लाएँ भने नि गाला चाहिँ मेरो जाँदैन, अनि फेरि मोटायो भने नि गाला पहिला बढ्छ अनि त्यसपछि पेट बढ्छ, बल्ल बल्ल पेट घटायो अनि 2-4 दिन अलिकति केही भयो कि फेरि बढिहाल्छ।
ओके, र अब धुम 2 कहिले आउँदैछ हाम्रो भ्युवर्सहरूलाई एकचोटि भनिदिउँ।
धुम 2 चाहिँ यही आउँदो भाद्र 8 गते बिहिबार तिजको दिनदेखि मैले चलाउँदैछु अल नेपाल। जस्तै अरू नर्मली फिल्म चाहिँ हामी शुक्रबार रिलिज गर्छौँ, तर तिज चाहिँ बिहिबार परेको हुनाले मैले योपालि चाहिँ बिहिबार नै रिलिज गर्दैछु। भाद्र 8 गते बिहिबार धुम 2 अल नेपाल। आफूलाई नजिक पर्ने हलमा गएर हलमै गएर हेर्नु होला भन्न चाहन्छु म दर्शकहरूलाई।
उहाँले एकदमै अपेक्षा गर्नुभएको छ हजुरहरूप्रति, एकदमै सर्टेन टाइमिङ तिजको माहौल बनाएर यो मुभीलाई रिलिज गर्न कोसिस गर्नुभएको छ। आशा छ उहाँको मुभीले तपाईँको मन जित्न सफल होला। सो त्यो चाहिँ हामी भाद्रमै थाहा पाउँछौँ, भाद्र 8 गते नै थाहा पाउँछौँ। हल गइदिनु होला, नेपाली फिल्म चलचित्र क्षेत्रलाई माया गरिदिनु होला भन्न चाहन्छु। र अब लाग्छौँ हामी वाउ क्वेसनतिर। यहाँ चाहिँ एकदम रमाइलो गर्नेछौँ, जस्तै गेम हुन्थ्यो नि अरू इन्टरभ्यूमा, यहाँ चाहिँ वाउ क्वेसन सोध्छौँ र तपाईँले वाउ फर्ममै एकदम फन्नी बनाइदिनु होला, ट्रुली एन्सर गर्नु।
वाउ त भन्नु पर्दैन।
वाउ भनेर भन्दा हुन्छ।
हुन्छ, मलाई सोध्नु
तपाईँको उमेर साँच्चीकै भन्नुहोस् है, ट्रुली भन्नुपर्छ, तपाईँको उमेर चाहिँ कति रे?
18
18 होइन?
हो,
अनि तपाईँको छोरीको उमेर त्यसो भए 22?
अब छोरी 16 भयो, म 18 हो,
यो अचम्म लाग्दो कुरा भएको छ। प्लिज एकचोटि भनिदिनुहोस् न तपाईँको रियल एज कति हो? हेर्दाखेरि हुन्छ नि खाइलाग्दो हुनुहुन्छ, अफकोर्स एज त यति 36 भन्नुभयो।
म 36मै।
ओके, ठिक छ। त्यसो भए उहाँको एज पनि खुलिसक्यो, त्यति नै एनर्जेटिक हुनुहुन्छ। उहाँको एज लेस भए पनि it doesn't matter
मैले अहिलेसम्म भनेको थिएँ नि, तपाईँलाई मात्र भने, नत्र जहाँ सोधे नि म 18 नै भनिदिन्छु।
मैले सही उत्तर मात्र हाम्रो भ्युवर्सहरूलाई भन्ने गर्छु।
सोभित दाई 16 हुनुभयो, म 18 भएँ, त्यस्तै छ।
राइट, अहिले ओके, सो तपाईँको दाई शोभित बस्नेत हुनुहुन्छ अनि तपाईँ जयकिशन बस्नेत, दुईजना मध्ये चाहिँ को चाहिँ खत्रो के खिलाडी केटीहरूलाई घुमाउनमा?
16-29 भयो,
सत्य एन्सर ल।
दाई नै होला,
दाई नै हुनुहुन्छ त्यसो लाग्यो।
मभन्दा उमेरमा पनि दाई हुनुहुन्छ अनि यो मामलामा पनि दाई नै हुनुहुन्छ।
ओके, राइट, अब अर्को क्वेसन सोध्न चाहन्छु। धुम लगायत अन्य मुभी पनि धेरै बनाइसक्नु भएको छ हजुरले। त्यो हुन्छ नि क्लोदिङ हुन्छ नि मुभिजहरूमा, क्लोदिङ चाहिँ रिपिट गर्नुहुन्छ कि तपाईँले, किन होला त्यस्तो?
अब यसो हुन्छ, प्रायः जसो चाहिँ नयाँ नयाँ लाउन खोजिन्छ, कहिलेकाहीँ के हुन्छ नि त्यो अपर सर्ट सुटिङ पर्दाखेरि तत्काल पाइँदैन अनि म चाहिँ दोहोऱ्याइरहन्छु।
ओके,
अब अनि फेरि म एउटा फ्यान चाहिँ म कलाकारको हिसाबमा चाहिँ जस्तै नेपालमा भिन्दै हुनुहुन्छ, तर विदेशी कलाकारहरूमा चाहिँ म फ्यान भने गोविन्दा र सलमान खानको। सलमान खानले भन्नुहुन्छ नि, उहाँले पनि जहिले पनि फिल्ममा लुगाहरू चाहिँ दोहोऱ्याएर लगाइरहनुहुन्छ, म पनि त्यही हो। अब जसलाई फलो गरिन्छ उसको पनि अलिक फलो गरिन्छ नि त।
राइट, उहाँले लजिकली एन्सर दिनुभएको छ। अब हामी अन्त्य क्वेसनतिर लाग्छौँ। एकदमै रमाइलो भयो, I guess enjoy गर्नुभयो होला। इन्डस्ट्रीमा त्यस्तो कुनै अहिले त धेरै नै एकदम I catching एक्ट्रेसहरू आउनु भएको छ, त्यस्तो एक्ट्रेस जोसँग चाहिँ एकदमै मनदेखि नै यो केटी यो एक्ट्रेससँग डेट जान पाएको भए वाउ कति रमाइलो हुन्थ्यो भन्ने त्यस्तो कुनै एक्ट्रेस हुन्छ, नाम दिनुहोस्।
नेपाली हुनुहुन्छ अहिले त धेरै, सबैजना राम्रो हुनुहुन्छ।
यस, सबैसँग जाने त्यसो भए टाइम दिनु भएन सबैसँग जाने।
म पाएँ भने त म सबैसँग, तर त्यसमा स्पेसल भन्नु पऱ्यो भने चाहिँ प्रियङ्का कार्की मलाई एकदमै मनपर्छ।
ओके,
उहाँ फिल्म खेल्नुभन्दा अगाडि पहिला पहिला कान्तिपुरमा घरपेटी बामा हुनुहुन्थ्यो, त्यसपछि इमेज च्यानलमा एउटा त्यो क्विज सम्बन्धी एउटा गेम चलाउनुहुन्थ्यो, म त्यो बेलादेखिको फ्यान हुँ।
राइट, उहाँ चाहिँ एकदमै प्रियङ्का कार्कीको फ्यान हुनुहुँदो रहेछ र मौका मिल्यो भने प्रिया हजुर
उहाँ अमेरिका पहिला जानुभएको थियो नि बिचमा, पहिला त्यो टिभी खेल गर्दा गर्दै अमेरिका जानुभयो। अमेरिका जाँदा मलाई एकदम चित्त दुखाएको थियो कि
बिचरा प्रियङ्काजी।
फेरि पछि आउनुभयो, मलाई यति खुसी भएँ होइन, तर उहाँसँग काम गर्ने मौका चाहिँ मिलाएको छैन।
ए ओके,
पाएँ भने टाउकोले टेकेर जान्छु म।
My God, टाउकोले टेकेर जान्छु भन्ने बित्तिकै अब प्रियङ्काजीसँग यो सम्म यो भिडियो पुगोस् भन्न चाहन्छु। He is really crazy of you होइन, तपाईँहरूको एकचोटि डेटिङमै बसेर मिठा मिठा गफ गफ होस् भन्ने चाहना छ।
मिल्छ भने ट्याग गरिदिनु होला उहाँलाई।
ओके, हुन्छ,
उहाँको ओरिजिनल फेसबुक आइडी कुन हो मलाई थाहा छैन, म धेरै नक्कली प्रियङ्का कार्कीसँग फ्रेन्ड भइसकेँ फेसबुकमा होइन।
धेरै नक्कली।
तर ओरिजिनलमा चाहिँ म हुनु पाएको छैन।
ओके, सो अन्त्यमा के भन्न चाहनुहुन्छ? एकदमै रमाइलो गफ गफ भयो। Hope you viewers also enjoy it. So finally what you want to say to the viewers of, के भन्न चाहनुहुन्छ हाम्रो हेरिराख्नु भएको दर्शकहरूलाई, वाउ नेपाल विथ वाउ टकको भ्युवर्सहरूलाई?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने मेरो यही आउँदो भाद्र 8 गतेबाट म आफैले बनाएको चलचित्र फेरि तपाईँहरू माझ आउँदैछ, धुम 2। मैले यसको स्लोगन नै राखेको छु, मनोरञ्जनको 100% ग्यारेन्टी भनेर। मैले त्यतिकै राखेको छैन 100% ग्यारेन्टी भनेर, मैले पनि धेरै पटक हेरिसकेँ धुम 2। यसमा हरेक चिज राम्रो छ क्या, यसको गीत सङ्गीत, यसको फाइटहरू, यसको जति पनि कलाकार हुनुहुन्छ उहाँहरूले गर्नुभएको पर्फर्मेन्स, त्यस्तै गरी अझ यसको सबभन्दा बलियो पार्ट यसको सेन्टिमेन्ट पार्ट। यसमा दुईजना बच्चाहरू हुनुहुन्छ, एउटा 1.5-2 महिनाको सानी नानी हुनुहुन्छ अनि अर्को 4-4.5 वर्षको अर्को सानी नानी हुनुहुन्छ। उहाँहरू दुईजना बच्चा र मेरो यसमा प्रमुख भूमिका छ। हामी यो फिल्मभरि हामी तिनजनाले नै हँसाउँछौँ, हामी तिनजनाले नै रुवाउँछौँ। दर्शकहरूको समय, अमूल्य समय, उहाँहरूको पैसा धुम 2 हेरेर खेर जाने छैन। र अर्को कुरा नि भन्छु तपाईँको प्रोग्राम मार्फत, धुम 2 जसले हेर्न जानुहुन्छ नि हलमा, एकचोटि मात्र चाहिँ हेर्नुहुन्न हुन्न, त्यो मलाई कन्फर्म थाहा छ। उहाँहरूले दोहोऱ्याएर हेर्नुहुन्छ हुन्छ, कोहीले दोहोऱ्याएर हेर्नु होला, कोहीले तेह्राएर हेर्नु होला, कतिले अझ त्योभन्दा बढी हेर्नुहुन्छ होला। प्रायः जसो मेरो फिल्ममा त्यही हुन्छ कि मेरो फिल्महरू हलमा अलिक बढी चल्नुको कारण पनि त्यही हो।
सो तपाईँलाई चाहिँ कमेडी बेस्ट हुनुहुन्छ र सबै कम्प्लिट प्याकेज अफ इन्टरटेनमेन्ट हुन्छ भने अफकोर्स तपाईँको मुभीलाई मन पराउने छन् भन्ने आशा राखौँ होइन। तपाईँ एकदमै ढुक्क हुनुहुन्छ र तपाईँको त्यो जुन एकदमै हुन्छ नि हुन्छ नै भन्ने हजुरले आफूले आफूलाई विश्वास गर्नुभएको छ नि, तपाईँको दर्शकहरूले पनि हजुरको विश्वास जितुन् भन्ने हामी आशा राखौँ। केही भन्नु छ?
मलाई मेरो दर्शकहरूप्रति एकदमै विश्वास छ। मेरो अहिलेसम्म जति पनि फिल्म आयो जहिले पनि जुत्छ क्या मेरो फिल्म आउँदा। योपालि 5वटा फिल्म छ 8 गते।
कुन कुन छ?
त्यो अर्को नाम नले किन पब्लिसिटी गर्नु होइन, धुम 2 चाहिँ एउटा आउँदैछ, अरू 4वटा पनि छ। तर मेरो योभन्दा अगाडि पनि जहिले पनि मेरो फिल्म रिलिज हुन्थ्यो, जहिले पनि 4वटा 5वटा हुँदै भएन भने 3टा फिल्म चाहिँ जहिले पनि हुन्थ्यो। तर मेरो दर्शकहरूले चाहिँ जहिले पनि मेरो फिल्मलाई कहिले पनि तल पर्न हुनुहुँदैन, दिनु भएन। पहिलाको धुम आउँदा पनि 4वटा फिल्म थियो, त्यो बेलाको सुपरस्टारहरूकै फिल्महरू पनि थियो अरू 3टा। तर धुमलाई यति माया गरिदिनु भयो कि होइन, पहिलाको धुमको जुन फर्स्ट डे कलेक्सन्सको रेकर्ड छ नि त्यो अहिलेसम्म टुटेको छैन।
Okay, that is amazing. योबाट थाहा पाउन सक्छौँ वो कुरा चाहिँ के रहेछ जयकिशन बस्नेतको मुभी र उहाँ पर्सनल लाइफमा पनि एकदमै रमाइलो मान्छे देखिनुहुन्छ, त्यसैले त यति हट्टाकट्टा हुनुहुन्छ। So hope you enjoy this Wow Nepal with Wow Talk presented by Sonika Roka. See you again, thank you so much.
Let's do this! Nepal.
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our तेरीमा चिनी चियापत्ती भन्ने हो होइन। अब हामी काठमाडौँवासीको जिन्दगानी त्यही हो, धुलो हिलो होइन।
हजुर,
घरबाट निस्किँदाखेरि दिनमा 3टा 4वटा
हिरो भएर जानुहुन्छ, उहाँ जिरो भएर निस्के घर फर्किनुहुन्छ।
फिल्मको कथा लेख्छु, पटकथा लेख्छु, संवाद लेख्छु, फिल्म बनाउँछु, निर्माता पनि हुँ, निर्देशक पनि भएँ होइन। म डान्स डाइरेक्सन नै गर्छु, फाइट डाइरेक्सन पनि गर्छु। पहिला त्यो टिभी खेल गर्दा गर्दै अमेरिका जानुभयो, अमेरिका जाँदा मलाई एकदम चित्त दुखाएको थियो कि
बिचरा प्रियङ्काजी,
फेरि पछि आउनुभयो, मलाई यति खुसी भएँ होइन। तर उहाँसँग काम गर्ने मौका चाहिँ मिलाएको छैन। पाएँ भने टाउकोले टेकेर जान्छु म।
तपाईँको उमेर चाहिँ कति रे?
18
18 होइन?
हो।
अनि तपाईँको छोरीको उमेर त्यसो भए 22?
अब छोरी 16 भयो, म 18 हो।
दुईजना मध्ये चाहिँ को चाहिँ खत्रो के खिलाडी केटीहरूलाई घुमाउनमा? सत्य एन्सर ल।
दाइ नै होला,
दाइ नै हुनुहुन्छ त्यसो लाग्यो।
मभन्दा उमेरमा पनि दाइ हुनुहुन्छ अनि यो मामलामा पनि दाइ नै हुनुहुन्छ।
वाउ, नेपालको वाउ टकमा अफकोर्स कोही न कोही त हुने नै गर्छन् र आज हाम्रो साथमा हुनुहुन्छ एकदमै comedy person, hero, director, producer, lots of tag छ उहाँको चाहिँ। सो हामी भेटघाट गरौँ, रमाइलो गफगाफ गरौँ विथ मिस्टर यहाँले मोटाउनु भएको। हजुरको पहिलादेखि नै फेस स्ट्रक्चर एकदमै हट्टाकट्टा यो।
होइन, मेरो गाला अलिक ठुलो छ, म दुब्लायो भने नि गाला चाहिँ मेरो जाँदैन, अनि फेरि मोटायो भने नि गाला पहिला बढ्छ अनि त्यसपछि पेट बढ्छ, बल्ल बल्ल पेट घटायो अनि 2-4 दिन अलिकति केही भयो कि फेरि बढिहाल्छ।
ओके, र अब धुम 2 कहिले आउँदैछ हाम्रो भ्युवर्सहरूलाई एकचोटि भनिदिउँ।
धुम 2 चाहिँ यही आउँदो भाद्र 8 गते बिहिबार तिजको दिनदेखि मैले चलाउँदैछु अल नेपाल। जस्तै अरू नर्मली फिल्म चाहिँ हामी शुक्रबार रिलिज गर्छौँ, तर तिज चाहिँ बिहिबार परेको हुनाले मैले योपालि चाहिँ बिहिबार नै रिलिज गर्दैछु। भाद्र 8 गते बिहिबार धुम 2 अल नेपाल। आफूलाई नजिक पर्ने हलमा गएर, हलमै गएर हेर्नु होला भन्न चाहन्छु म दर्शकहरूलाई।
उहाँले एकदमै अपेक्षा गर्नुभएको छ हजुरहरूप्रति, एकदमै त्यो सर्टेन टाइमिङ तिजको माहौल बनाएर यो मुभीलाई रिलिज गर्न कोसिस गर्नुभएको छ। आशा छ उहाँको मुभीले तपाईँको मन जित्न सफल होला। सो त्यो चाहिँ हामी भाद्रमै थाहा पाउँछौँ, भाद्र 8 गते नै थाहा पाउँछौँ। हल गइदिनु होला, नेपाली फिल्म चलचित्र क्षेत्रलाई माया गरिदिनु होला भन्न चाहन्छु। र अब लाग्छौँ हामी वाउ क्वेसनतिर। यहाँ चाहिँ एकदम रमाइलो गर्नेछौँ, जस्तै गेम हुन्थ्यो नि अरू इन्टरभ्यूमा, यहाँ चाहिँ वाउ क्वेसन सोध्छौँ र तपाईँले वाउ फर्ममै एकदम फन्नी बनाइदिनु होला, ट्रुली एन्सर गर्नु।
वाउ त भन्नु पर्दैन।
वाउ भनेर भन्दा हुन्छ।
हुन्छ, सोध्नु।
तपाईँको उमेर साँच्चीकै भन्नुहोस् है, ट्रुली भन्नुपर्छ, तपाईँको उमेर चाहिँ कति रे?
18
18 होइन?
हो।
अनि तपाईँको छोरीको उमेर त्यसो भए 22?
छोरी 16 भयो, म 18 हो।
यो अचम्म लाग्दो कुरा भएको छ। प्लिज एकचोटि भनिदिनुहोस् न तपाईँको रियल एज कति हो? हेर्दाखेरि हुन्छ नि खाइलाग्दो हुनुहुन्छ। जयकिशन बस्नेत, welcome to the program.
धन्यवाद।
के कस्तो छ जिन्दगानी, कसरी चलिरहेको छ अहिले?
ठिकै छ। अब हामी काठमाडौँवासीको जिन्दगानी त्यही हो, धुलो हिलो होइन।
हजुर,
घरबाट निस्किँदाखेरि दिनमा तिनवटा चारवटा
हिरो भएर जानुहुन्छ, उहाँ जिरो भएर घर फर्किनुहुन्छ।
घर फर्किने बेलासम्म त सेतो लुगा छ भने कालो हुन्छ, कालो लुगा छ भने सेतो हुन्छ धुलोले होइन। त्यही हो।
ओके, तर अहिले चाहिँ त्यस्तो डिफ्रेन्स हजुरको सेतो छ, त्यस्तो कालो त भएको छैन।
होइन, मैले फेराएँ, मेरो अहिले घरबाट निस्केको लुगा उता ब्यागमा छ, यो भर्खर फेराएँ मैले।
ए ओके, राइट, त्यो चाहिँ अब फुल्ली प्रिपेयर्ड भएर आउनु पर्दो रहेछ। अब हामी तपाईँको विशेष गरी मुभी कल धुम टूतिर लागौँ। अफकोर्स गीत हेरेँ मैले, एकदमै मन पर्यो। मेरो साइडबाट कम्प्लिमेन्ट दिँदाखेरि I really love that movie. कति मेहनत गर्नुभएको छ, कति हुन्छ नि, अफकोर्स कुनै मुभी बनाउँदाखेरि कति टाइम लाग्छ, यदि कस्तो चाहिँ सिचुएसनमा गुज्रेर तपाईँले यो मुभीलाई चाहिँ पर्फेक्ट फर्ममा निकालेर अब मुभी रिलिज हुन धेरै नै टाइम छैन, so can you please explain about it?
धुम 2 चाहिँ योभन्दा अगाडि मैले पहिला धुम बनाएको थिएँ, जुन एकदमै एकदमै सफल भएको थियो।
एउटा डाइलग गइदिइहालौँ न ल, किनभने धुम मैले पनि हेरेको थिएँ, एकदमै मन पर्थ्यो डाइलग नै।
पहिलाको धुमको कि अहिलेको धुमको?
पहिलाको धुमको फर्स्टमा
पहिलाको धुमको एकदमै फेमस भएको डाइलग चाहिँ तेरी मा चिनी चियापत्ती भन्ने हो होइन। अहिले म जहाँ जाँदा नि त्यही डाइलगले दर्शकहरूले बोलाउनुहुन्छ। योपालि धुमटुमा नि मैले एउटा थेगो टाइपको बोलेको छु, अलिकति लामो छ योपालि चाहिँ।
सँगै बोल्ने हो, मलाई पनि आउँछ।
ए
स्टार्टिङ के अरे? स्टार्टिङ के हो अरे?
मान्दिनेलाई मान्दिने हो, अगाडि हेरेर है त ल।
ओके ल है, सँगै हामी भनिदिउँ ल। मान्दिनेलाई 1 2 3 गो एक्सन।
मान्दिनेलाई मानिदिने हो, सानदिनेलाई हानिदिने हो।
मान्दिने।
गुन्द्रुक ढेँडो पावर 24 our.
वा, एकदमै यो चाहिँ ट्रोल नै बनिसकेको छ है।
फिल्ममा चाहिँ रिसाएर बोलेको छु, यहाँ चाहिँ हाँसी।
सो कस्तो खुसी लाग्छ होला, अफकोर्स तपाईँहरूलाई माया गरिदिनु भएको छ भ्युवर्स दर्शकहरूले।
अहिले यो डाइलग यतिको चर्चित होला नि मलाई लागेको थिएन। यो डाइलग चाहिँ म त्यतिकै पनि यो निजी जिन्दगीमा नै बोलिरहन्थेँ, मान्दिनेलाई मानिदिने हो, सानदिनेलाई हानिदिने हो भनेर।
हजुर,
तर मैले योपालि फिल्ममा सिचुएसन त्यस्तै पराएर धुमटुमा हालेँ।
ओके।
अनि मैले ट्रेलर जब युट्युबमा छोडेँ, टिभीहरूमा छोडेँ, यो डाइलग पनि राखेको थिएँ। अहिले त जहाँ जाँदा पनि, म काठमाडौँ बाहिर जाँदा पनि, काठमाडौँ जहाँ जाँदा नि मान्दिनेलाई मानिदिने हो, सानदिनेलाई हानिदिने हो भन्नुहुन्छ होइन। यो जो
सो यो डाइलग चाहिँ बेसिकली हजुर आफैले अर्गनाइज हुन्छ नि, आफैले कम्पोज, आफैले लेख्नु भएको होला?
होइन, यो फिल्म नै मैले लेखेको हुँ।
राइटर पनि हुनुहुन्छ भन्ने हामी थाहा पाउन सक्छौँ। जयकिशन बस्नेत not only hero, उहाँले हिरो ट्याग मात्र होइन कि he is, तपाईँले के के गर्नुभएको छ हाम्रो भ्युवर्सहरूलाई तपाईँकै मुखबाट सुनाउन, मैले भन्दा नि।
मैले फिल्म लाइनमा धेरै काम गरिसकेको छु। जस्तै म फिल्मको कथा लेख्छु, पटकथा लेख्छु, संवाद लेख्छु, फिल्म बनाउँछु, निर्माता पनि हुँ, निर्देशक पनि भएँ होइन। म डान्स डाइरेक्सन नै गर्छु, फाइट डाइरेक्सन पनि गर्छु, म गीत पनि लेख्छु।
प्याकेज अफ इन्टरटेनमेन्ट हुनुहुन्छ हजुर चाहिँ।
हजुर, म
सो यति हुन्छ नि, एकदमै चब्बी चब्बी हुनुहुन्छ, एकदमै हुन्छ नि हेल्दी पर्सन देखिनुहुन्छ। सो तपाईँ आफ्नो काममा सन्तुष्ट हुनुहुन्छ र घर परिवारमा पनि एकदमै ह्याप्पी हुनुहुन्छ यो कामले?
ह्याप्पी नै छु। फिल्म लाइनमा लागेपछि जस्तै अरू आर्थिक रूपमा धेरै नभए पनि जुन दर्शकहरूको माया पाइन्छ त्यसले गर्दा नै ह्याप्पी बनाइरहन्छ हामीलाई।
My of course as त्यति 36 हुनुभयो।
म 36मै।
ओके, ठिक छ। त्यसो भए उहाँको एज पनि खुलिसक्यो, त्यति नै एनर्जेटिक हुनुहुन्छ। उहाँको एज लेस भए पनि it doesn't matter भन्ने।
मैले अहिलेसम्म भनेको थिएँ नि, तपाईँलाई मात्र भने, नत्र जहाँ सोधे नि म 18 पनि भनिदिन्छु।
मैले सही उत्तर मात्र हाम्रो भ्युवर्सहरूलाई भन्ने गर्छु।
सुदीप दाई 16 हुनुभयो, म 18 भएँ।
त्यस्तै छ।
राइट, अहिले ओके, सो तपाईँको दाई शोभित बस्नेत हुनुहुन्छ अनि तपाईँ जयकिशन बस्नेत, दुईजना मध्ये चाहिँ को चाहिँ खत्रो के खिलाडी केटीहरूलाई घुमाउनमा?
भयो।
सत्य एन्सर ल।
दाइ नै होला।
दाई नै हुनुहुन्छ त्यसो लाग्यो।
मभन्दा उमेरमा पनि दाइ हुनुहुन्छ अनि यो मामलामा पनि दाइ नै हुनुहुन्छ।
ओके, राइट, अब अर्को क्वेसन सोध्न चाहन्छु। धुम लगायत अन्य मुभी पनि धेरै बनाइसक्नु भएको छ हजुरले। त्यो हुन्छ नि क्लोदिङ हुन्छ नि मुभिजहरूमा, क्लोदिङ चाहिँ रिपिट गर्नुहुन्छ कि तपाईँले, किन होला त्यस्तो?
अब यसो हुन्छ, प्रायः जसो चाहिँ नयाँ नयाँ लाउन खोजिन्छ। कहिलेकाहीँ के हुन्छ नि त्यो अपर सर्ट सुटिङ पर्दाखेरि तत्काल पाइँदैन अनि म चाहिँ दोहोऱ्याइरहन्छु।
ओके,
अब अनि फेरि म एउटा फ्यान चाहिँ म कलाकारको हिसाबमा चाहिँ जस्तै नेपालमा भिन्दै हुनुहुन्छ तर विदेशी कलाकारहरूमा चाहिँ म फ्यान भने गोविन्दा र सलमान खानको। सलमान खानले भन्नुहुन्छ नि, उहाँले पनि जहिले पनि फिल्ममा लुगाहरू चाहिँ दोहोऱ्याएर लगाइरहनुहुन्छ, म पनि त्यही हो। अब जसलाई फलो गरिन्छ उसको पनि अहिले फलो गरिन्छ नि त।
राइट, उहाँले लजिकली एन्सर दिनुभएको छ। अब हामी अन्त्य क्वेसनतिर लाग्छौँ। एकदमै रमाइलो भयो, I guess enjoy गर्नुभयो होला। इन्डस्ट्रीमा त्यस्तो कुनै अहिले त धेरै नै एकदम।